हेलो, कस्तो हेलो, के छ साथीहरू, सबैजना सन्चै आराम हुनुहुन्छ? सबैजनालाई स्वागत छ फेरि पनि जिटी सोल्टा ब्लग्स युट्युब च्यानलमा। अनि आज चाहिँ म जाँदैछु नल काट्न है। मम्मी पनि आउनुहुन्छ अहिले, अझ म एक्लै जाँदैछु है। अगाडिको सिन यस्तो छ, देख्न सक्नुहुन्छ होइन। अनि म चाहिँ यता कुरो के भनेदेखि बहुत जाडो छ होइन, नल काट्न जानु पर्यो है। गाउँतिर त पुरै सुन्तलै सुन्तला, अहिले पहिला त यस्तो थिएन होइन। बाटो यस्तो छ, अब मान्छे नभएपछि खालि गाडी हिँड्ने मात्रै बाटो छ। छेउछाउ छेउमा कुनामा पुरै झाडी है। अब झाडी झाडी जताततै झाडी पनि के गर्ने त होइन, यस्तै छ। म चाहिँ जाँदैछु नल काट्न। अब नल भन्ने कतिलाई थाहा छ कि छैन, फेरि नल भनेको चाहिँ कोदो थाहा हुनुपर्छ है, नल थाहा हुनलाई कोदो थाहा हुनुपर्छ। कोदोको बाला, कोदोको बोटै भनौँ न, बोटलाई चाहिँ नल भनिन्छ हाम्रोतिर। बोटै भन्न सुहायो होला कि के भन्दा ठिक होला। अब फल चाहिँ कोदो भइहाल्यो के अरे, बोट चाहिँ नल है। चरा है गाई चरा, यस्तो छ अवस्था अगाडि देख्न सक्नुहुन्छ। सूर्यदेव यता, यो सिमलको रुख, यो रोड, दुईटा हाँसी पन्जा अनि जिटी सोल्टा मिलेर टक्क जाँदैछ नल काट्न है त। अनि अगाडिको सिन यस्तो छ अहिले, ल हेर्नुहोस्। पहिलाको बारीहरू अहिले झाडीमा परेर, त्यो जङ्गल त यहीँ तल आएछ, पहिला उहाँ माथिसम्म थियो है। अनि सिन यस्तो छ यतातिर होइन। मलाई बारीमा पुग्न अब लाग्छ त्यस्तै 5 मिनट जति लाग्छ। 5 मिनटपछि म बारीमा पुग्छु है। बाटो अलि अप्ठ्यारो अप्ठ्यारै छ, के छ त अब बारीमा पुगेर भेट्दिउँ न त होइन। ल बारीमा पुगेर भेटौँ है त। ल गाउँ चाहिँ यस्तो देखाएको छ है। यो परको चाहिँ स्कुल हो, हाम्रो पढाइ स्कुल होइन। अहिले त जङ्गलको बिचमा भएछ, पहिला चौर भन्थे है, चौर थियो त्यहाँ, हामी भलिबल खेल्थ्यौँ। त्यतापट्टिको बारीहरूमा पुरै सेतो काँडा उम्रेछ। यता नि कुनै कुनै बारीहरूमा मात्रै खेती गर्छन्, कुनैमा गर्दैनन् है। म चाहिँ जाँदैछु होइन। यस्तो छ बाटो, ए के गर्ने, बाटो जस्तो भने जानु पऱ्यो। यस्तो छ अवस्था बारीहरू है। तेरिका सुगा सुगा है सुगा भाग्यो। यसरी नल यसरी राख्छन् है। त्यहाँ त यस्तो छ। यहाँ चाहिँ अब नल काट्न हाम्रो मात्रै बाँकी छ। हामीले आज सघाउने भन्ने प्लान हो, गर्दै जाऊँ कति सकिन्छ होइन। सकियो सकिएला, नसकिए अब के गर्ने त होइन, ओल्याएर काट्ने, अरू त विकल्पै छैन होइन। यो हिजो काटेर गएको होइन, शीत परेर रहेछ, यस्तो भए शीत परेर। म चाहिँ फाइनल्ली बारीमा आइसकेँ। हाम्रो चाहिँ आज यो देखेको जति नल काट्ने, काटेर सक्ने कुरो हो, सकेला कि नसकेला त है, धेरै त छैन, तर अल्छी लाग्ने क्या यो नल काट्न नि यहाँ थिएँ। पहिला त झ्याम झुम काम गरिन्थ्यो, यो 3 वर्ष विदेश बसाएपछि चाहिँ ज्यान खुलित भएछ। पहिला यस्तो काम गर्नै सकिँदैन त गाँठे, के भएछ, बुढेसकाल लागे जस्तो छ क्या अब होइन। ठिकै छ, जति सकिन्छ काट्ने आज।
सके ठिकै छ, नसके पनि ठिकै छ, कुनै रिग्रेट हुनेवाला छैन है त। यहाँबाट सुरु गर्छु म अब होइन। यो देखेको जति हो नल काट्न बाँकी। म छु यता, अब म नल काट्छु है त। अब म रेडी हुनुपर्छ। ल अब नल काट्न सुरु है त। ल मैले चाहिँ यति काटिसकेँ होइन, हेर्न सक्नुहुन्छ। अब यति बाँकी छ होइन। जम्मा यति काट्दा पनि थकै लाग्दो रहेछ है आजभोलि त। म यता छु, पसिनै पसिना भयो यति काट्दा नि गाह्रो। तर सिन यस्तो छ है, मस्त मस्त घाम लागेको छ, हरियाली उता छ है, उता हरियाली है, फेरि यहाँ त सुक्यो होइन, यता यस्तो छ। अनि यो चाहिँ धुम्सी कोर्ने है, धुम्सी भनेको यो थाहा कि छैन फेरि, त्यो पनि आफ्नो बाली नाली जोगाउनले त्यसरी। मेरो प्रोजेक्ट अब यति बाँकी छ, यता नै अलिकति छ, यति चाहिँ भइसक्यो है त। अब हेरौँ है अगाडि के के। मेरो चाहिँ सुन्तला ब्रेक हो होइन, अब सुन्तला हान्नुपर्ने हुन्छ। यस्तो छ अवस्था, यति चाहिँ काट्यो। मम्मी पनि आइसक्नुभयो, अब छिटै भ्याइन्छ होला सायद। सुन्तला ब्रेक है त, सुन्तला ब्रेक सुन्तला मिठो हो सुन्तला।
कौन है ये लोग? कहां से आते हैं ये?
लगभग आधा भयो काटेर सुन्तला ब्रेक सकिसक्यो। म यता छु, अब फेरि सुरु हुन्छ है त मेरो काम। यति बाँकी छ अब टक्क लाएर यो खलास आयो घर जानुपर्छ। मेरो चाहिँ सुन्तला ब्रेक हो, सुन्तला ब्रेक 2 टक्क अब थोरै बाँकी छ, त्यसपछि चाहिँ सकिन्छ। मम्मीले काटिदिनुहुन्छ। यताको अवस्था यस्तो छ है, यस्तो हरियाली छ है, यस्तो छ अवस्था। अनि जिटी सोल्टा यता के छ अब सुन्तला ब्रेक 2। ल फाइनल्ली सकिसक्यो है। यसलाई के भन्छ कतिलाई थाहा छ, ल कमेन्ट हानौँ त, यो लाइनलाई के भन्छ थाहा छ भने भनौँ है। यति भयो। अब चाहिँ मैले खन्ने झार्नुपर्ने हुन्छ, अनि त्यसपछि घरतिर लाग्ने कुरो हुन्छ। म छु यता, मम्मी पछाडि हुनुहुन्छ है। अब मैले यो खन्नियोको रुखमा चढ्नुपर्ने हुन्छ, म यो खन्नियो झारेर लिएर झार्नुपर्ने हुन्छ है त। अनि अवस्था यस्तो छ, टक्कै सक्यो है। अब मैले यो खन्नियो झार्नुपर्ने हुन्छ, त्यसपछि म जाने कुरो हुन्छ है त। ल अब खन्नियो झारेपछि भेटौँला है त। मेरो चाहिँ घाँसको भारी पनि रेडी भइसक्यो होइन, देख्न सक्नुहुन्छ खन्नियो झारियो। अब चाहिँ म यहाँबाट उक्लेर सर यसरी जानुपर्ने हुन्छ है त। मेरो चाहिँ अवस्था यस्तो छ, म यता छु, मेरो घाँसको भारी यता। अब चाहिँ म घर जानेवाला छु है त। अब घर गएपछि भेटौँला, बाई बाई। म घर आइसकेँ, मेरो घाँसको बारी यहाँ छ। हाम्रो घाँस खाने जनताहरू यता छन् होइन, यी तिनजना, उता भैँसी गोरु चाहिँ तलतिर छ, है। घाँस चाहिँ यही हो आजको। ल यति भन्दै आजको मेरो दिन सक्यो। अब अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि सबैजनालाई बाई बाई है त।